फाइनल्ली जित्यो केटा हो, फाइनल्ली फाइनल्ली यस। नेपालले धेरैचोटि क्लोज गेम खेलेर जित्न कोसिस गरे पनि हिजो फाइनल्ली टी20मा फुल मेम्बर नेसनलाई हराएको छ। हिजोको गेममा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै ऐतिहासिक जित हासिल गरेको हो। हिजोको गेममा नेपालले टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको थियो। नेपालले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 149 रन बनाएको थियो, जसमा रोहित पौडेलले सर्वाधिक 38 रन बनाएका थिए। उनले 35 बलमा 38 रन बनाएका हुन्। त्यस्तै गरी कुशल मल्लले आक्रामक ब्याटिङ गर्दै 21 बलमा 30 रन बनाएका थिए। त्यस्तै गुलसन झाले पनि उत्कृष्ट प्रदर्शन गर्दै 16 बलमा 22 रन बनाएका थिए। त्यस्तै दिपेन्द्र सिंह एरी उनले एकदम कठिन हिसाबले ब्याटिङ गरिरहेका थिए। उनले सुरुवाती 7 बलमा जम्मा 1 रन मात्र बनाएका थिए। एकदम असिलोसँग ब्याटिङ गरिरहेको जस्तो देखिन्थ्यो। उनले 19 बलमा 17 रन बनाएका थिए। यी नेपालका हाइएस्ट रन बनाउने व्यक्तिहरू थिए। नेपालका लागि अन्य ब्याट्सम्यानले त्यति उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। त्यस्तै वेस्ट इन्डिजबाट बलिङतर्फ आकिल हुसेनले एकदमै किफायती बलिङ गर्दै 4 ओभरमा इकोनोमिक बलिङ गर्दै 1 विकेट लिए भने जेसन होल्डरले 4 विकेट लिए। उनले आफ्नो अन्तिम ओभरतिर एकै ओभरमा 3 विकेट लिएका थिए। त्यस्तै नवीन ब्यास्टिसे कस्तो नाम हो, उनले 3 विकेट लिएका थिए। उनी लेग स्पिन बलिङ गर्थे। उनको बलिङ एकदमै राम्रो थियो। नेपालको ब्याटिङको कुरा गर्नुपर्दाखेरि नेपालले सधैँ चाहिँ ओपनिङ एकदम स्लो गरेको थियो। ओपनिङ प्लेयर दुवैजना 12 रनमा 2 विकेट गइसकेको थियो। त्यसपछि रोहित पौडेल र कुशल मल्लले एकदम सम्हालिएर 58 हो कि 60 रनको पार्टनरसिप गरेका थिए। त्यसले नेपालको यो 149 रनको टार्गेटको लागि जग खडा गरेको थियो, जसमा कुशल मल्ल एकदम आक्रामक रूपमा उपस्थित भएका थिए। प्लेइङ इलेभेनको कुरा गर्नुपर्दाखेरि प्लेइङ इलेभेनमै हाम्रो एउटा सरप्राइज थियो, जसमा सन्दीप लामिछाने थिएनन्। अझ सन्दीप लामिछाने त प्लेइङ 11 होइन 15 म्यान स्क्वाडमै नभएको भन्ने पनि खबर बाहिरिएको छ। अब इन्जुरी हो कि डिसिप्लिनरी इस्यु हो कि थियो त अब पछि हामीले थाहा पाइहाल्नेछौँ। सन्दीपको स्थानमा कोचले एउटा एक्स्ट्रा ब्याट्सम्यानलाई मौका दिएको हामीले देख्यौँ। यो हाम्रो 16 म्यान स्क्वाडबाट जुनसुकै प्लेयरले पनि उत्कृष्ट प्रदर्शन गर्न सक्छ। यो चाहिँ हाम्रो 16 म्यान स्क्वाड चाहिँ मलाई अहिलेसम्मकै एकदम balance and well executed team जस्तो लाग्छ। नेपालको ब्याट्सम्यानको कुरा गर्नुपर्दाखेरि कुशल भुर्तेल आफ्नो ब्याटिङ करियरकै सबैभन्दा खराब फर्ममा छन्। उनले डबल डिजिट स्कोर नबनाएकै धेरै भइसक्यो। उनी अहिले टिममा ब्याटिङको लागि भन्दा पनि बलिङको लागि छन् जस्तो लाग्छ। आसिफ शेखको कुरा गर्नुपर्दाखेरि उनले पहिलाको भन्दा केही फरक गर्न खोजिरहेका थिए। उनले सर्ट हिट गर्न खोज्दाखेरि आउट भएका हुन्। शारजाको पिच अलि अनएक्सपेक्टेड छ, कहिले लो बाउन्स कहिले एकदम भेरिएबल बाउन्स हुन्छ। त्यस्तै रोहित पौडेलले पनि एकदम इनिङ बिल्ड गर्ने कोसिस गर्छन्, उनको गेम नै त्यस्तै हो। उनले इनिङ बिल्ड गरेर लास्टमा गएर हान्ने कोसिस गर्दा आउट भएका हुन्। त्यस्तै गरी कुशल मल्लको कुरा गर्नुपर्दाखेरि कुशल मल्ल सुरुदेखि नै आक्रामक खेल्ने गर्छन्, उनको खेल्ने शैली नै त्यस्तै हो। उनी पनि राम्रो सट हान्न कोसिस गर्दा गर्दै आउट भएका हुन्। र अन्य ब्याट्सम्यानको कुरा गर्नुपर्दाखेरि गुलसन झाको कुरा गर्नुपर्दाखेरि उनी एकदम टिपिकल ब्याट्सम्यान जस्तो देखिन्छन्, अलराउन्डर भए तापनि उनले पनि राम्रै प्रदर्शन गरे भन्नुपर्छ। उनका केही बलहरू एकदम एज लागेको देखे पनि छक्काको लागि गएको थियो। र अन्य ब्याट्सम्यानहरूको कुरा गर्नुपर्दाखेरि दिपेन्द्र सिंह ऐरी, सन्दीप जोराहरूले त्यति उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। र सेकेन्ड इनिङको कुरा गर्नुपर्दाखेरि वेस्ट इन्डिजले एकदम आफ्नो ब्याटिङ नै एकदम खराब सुरुवात गरेको थियो। उसका ब्याट्सम्यान काइल मेयर्स रनआउट भएका थिए। भुर्तेलले एकदमै राम्रो फिल्डिङ गरेका थिए। हिजो नेपालको फिल्डिङ एकदमै चुस्त देखिएको थियो, चुम्बक जसरी बल हातमा आइरहेको थियो। लास्टको एक दुई ललितको र भुर्तेलको लास्ट दुई ओभरतिर अलिकति मिसफिल्ड भएको थियो, नत्र नेपालको फिल्डिङ एकदमै राम्रो देखिएको थियो। सेकेन्ड इनिङमा वेस्ट इन्डिजले पनि एकदम धीमी स्लो स्टार्ट गरेको थियो। वेस्ट इन्डिजका लागि आकिल हुसेन कप्तान, अलराउन्डर फ्याबियन एलेन र बिन्डेसी भन्नेले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए। उनीहरूकै लास्ट ओभरतिर 17 र 18 ओभरतिरको उत्कृष्ट प्रदर्शनले वेस्ट इन्डिज गेममा ब्याक भएको थियो। त्यसभन्दा पहिला वेस्ट इन्डिजले सुरुदेखि नै मिडल ओभरसम्म एकदम स्ट्रगल गरेको थियो। नेपालको लागि रोहित कुमार पौडेलले एक विकेट लिएका थिए। त्यस्तै कुशल भुर्तेलले 2 विकेट लिए। कुशल भुर्तेलले एकदमै उत्कृष्ट बलिङ गरेका थिए। अनि करण केसी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी सबैले एक एक विकेट लिए। त्यस्तै सोमपाल कामीले 4 ओभर बलिङ गरेर 43 रन दिएका थिए। उनी निकै महँगा साबित भएका थिए। उनले अन्तिमका ओभरहरूमा धेरै रन दिएर वेस्ट इन्डिज गेममा ब्याक भएको थियो। एउटा क्रिकेट नै छ जसले सारा नेपालीलाई अहिले एकै ठाउँमा बाँधेको छ। दशैंको मुखमा नेपालले वेस्ट इन्डिजलाई हराएर एउटा ठूलो उपहार नेपाली फ्यानलाई दिएको छ। त्यसैले हामी सम्पूर्ण नेपालीको तर्फबाट नेपाली राष्ट्रिय टिमलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना। आगामी दिनमा पनि नेपालले जितेको हेर्न पाइयोस्। नेपाली क्रिकेट सम्बन्धी यस्तै भिडियोको लागि यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा।